ल बाई बाई, ल ल हल्लाउनु दिदीले अब भयो। अरे नाचाल्यो आया। ओके, यहाँ चाहिँ यस्तो रहेछ। ल यहाँ चाहिँ ठुलो मान्छे खेल्छ होला सायद। ए लड्ती ल। ओइ ओइ आया। पाउनु। So hello everyone, welcome to back my new vlog and lots of people. मेरो च्यानलमा सबजनालाई सोसल ज्याबा हमनला र म पनि एकदम ठिकै छु र म लगायत मेरो यहाँनिर इष्टमित्रहरू सबैजना ठिक हुनुहुन्छ। है कति राम्रो मान्छे। ल खेल्नु त, लु चिलपिटी खेल्ने भन्छ। लु त, लु आउनु लु, अङ्कलले समात्छ ल। फेरि उताले यस्तो चाहिँ नहुनु नि फेरि है। ल आउनु ल ल अङ्कल, डर पनि लाग्दो रहेछ त नि। लु छिटो झर्नु लु, अङ्कल समात्छ यहाँ, झर्नु लु, झर्नु।
अच्छा, ठीक है।
मोबाइल नराख्यो भने अङ्कल एउटा झ्याप्प यस्तो यस्तो यहाँ झ्याप्प समात्छ के। ल यहाँ अङ्कल यहाँ बस्छ, ल आउनु ल।
म झार्दिएँ।
ल ल ओइ हे हे हे। अबे बे। डर त लाग्दो रहेछ त। लु फेरि जानु, अब त के हुँदैन लु।
भित्र छिरेको पनि निक्लेर।
हँ? लु जानु, लु जानु, फेरि खेल्नु। के भयो? पुग्यो? पिङ खेल्ने अब? लु पिङ खेल्नु। त त्यही हो ल, अहिले चर्च लगाएर चौतारामा चर्च लगाएर यो चाहिँ अब धेरै पनि भएको यो पार्क बनाएको चाहिँ, यो चाहिँ यसो बच्चाहरूले खेल्नको लागि बनाएको। अनि पहिला योभन्दा अब त्यही 9-10 वर्ष अगाडि नै, 9-10 वर्ष पहिला नै चर्च लगाएर यहाँ चाहिँ मजाले यहाँ चाहिँ मेला हुन्थ्यो। 7 दिनसम्म मजाले मेला लाग्थ्यो यहाँनिर चाहिँ। र अहिले चाहिँ यहाँ मेला नभएको थुप्रै भइसक्यो, 8, 9, 10 वर्षै भइसक्यो होला। सो त्यही हो ल, पहिला त डेन्जर मेला लाग्थ्यो यहाँनिर। यहाँनिर उहाँ मुनि चाहिँ रङ्गोली पिङहरू हुन्थ्यो, अनि यता फिल्म हल पनि राख्थ्यो पर्दावाला, अनि उता फिल्म हल हुन्थ्यो। यहाँनिर पुरै यतिर चाहिँ के हुन्थ्यो भने त्यो जोता खेल्ने, अनि त्यसपछि रातभरि त्यो दोहोरी गीतहरू गाउने त्यस्तो हुन्थ्यो। यो चौतारामा चाहिँ यति रमाइलो हुन्थ्यो, यति रमाइलो हुन्थ्यो कि त्यो बेला चाहिँ। त्यतिखेर त हामी भर्खर, म त्यतिखेर त्यही 5 क्लासतिर पढ्थेँ होला, त्यस्तै 5 क्लासतिर पढ्ने बेला थियो। अनि हाम्रो घर चाहिँ त्यतिखेर माथि थियो, अनि त्यसपछि माथिबाट आउँदै यति रमाइलो, यति रमाइलो हुन्थ्यो कि मान्छेहरू कहाँ कहाँबाट आउँथ्यो यहाँनिर चाहिँ मेलामा। सो त्यही अनि यताउता खोइ के के भएर चाहिँ त्यसपछि अनि बन्द गऱ्यो, बिहान बन्दको बन्द, बन्दको बन्दै भयो। त्यसपछि चाहिँ थुप्रै भइसक्यो अहिले, 9-10 वर्षै बढी भयो होला कि त्यस्तै भयो होला। अनि अहिले त्यस्तो छैन। अनि यहाँनिर चाहिँ खतरा हुन्छ, यहाँ चाहिँ मजाले अब दिउँसो चाहिँ गर्मी महिनामा आगो, ए आगो त फेरि गर्मी महिनामा एकदम शीतल हावासावा खानु लागि एकदम दामी छ यहाँ ठाउँ चाहिँ। अनि यो चौतारा चाहिँ अस्ति भर्खरै काटेको क्यारे, उता पनि ठुलो थियो। यो अर्कोपट्टि यो चाहिँ बर रहेछ, उता पिपल थियो। अनि पिपलको चाहिँ हाँगा पुरै काटिसकेको रहेछ, खै किन काट्यो भने चाहिँ थाहा भएन। सो त्यही हो ल, त्यो हाँगा नकाट्यो भने चाहिँ मजाले शीतल हुन्थ्यो। अहिले चाहिँ हाँगाहरू काटेर पुरै अहिले चाहिँ घाम लाग्दो रहेछ। अनि खासै यहाँ मान्छेहरूले त्यति नआउँदो रहेछ, यतिर चाहिँ शीतलै हुन्छ, त्यहाँ चाहिँ पुरै घाम लाग्ने रहेछ क्या। सो त्यही यो रुख चाहिँ नि थुप्रै वर्ष भयो यो रुख अब यस्तो भएको, अब अहिलेसम्म बरु हाम्रो बुवा पनि जन्मेको थिएन होला, त्यति बुढो भइसक्यो यो बर पिपलहरू। ल यस्तो रहेछ अब रुखको आयु कति लामो, यो बर र पिपलको जस्तै आयु हाम्रो पनि लामो भएको त के के हुन्छ होला। तर मान्छे त्यति बेरसम्म बाँच्दैन। सो त्यही हो त ल, अनि चट्ट लगाएर स्कुटर यतिर थन्केर बसेको त। ल खेल्नु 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 मम्मी, खेल्नु खेल्नु खेल्नु, के हुँदैन। ए पिङ खेल्ने भन्ने होइन? उइ। अबि ल ल ल बाई बाई, ल ल बाई। अब हल्लाउँदैन दिदीले, हल्लाउँदैन। अँ ल बाई बाई, ल ल हल्लाउँदैन दिदीले। अब भयो, पिङ पिङ भन्दै जाने भयो। ल त्यो चाहिँ बच्चाहरूलाई भनेर चट्ट लगाएर पार्क बनाएको क्या। सो त्यही हो ल, हामी चाहिँ एकचोटि म पनि खेलिदिउँ भने, ए खेलिदिउँ भने त्यहाँ चुट्यो रहेछ एउटा त। ए यहाँ पनि चुट्यो रहेछ, ल उनीहरू सबै चुट्यो रहेछ, यो मात्रै रहेछ। अब एकचोटि चिलपिटी म पनि खेल्नुपर्ने अवस्था छ यहाँनिर चाहिँ। सुनाएर झरना झल्यो आया। ओके, यहाँ चाहिँ यस्तो रहेछ। ल यहाँ चाहिँ ठुलो मान्छे खेल्छ होला सायद। ए लड्ती ल। ए, ओइ, ओइ।
मोल्लास खेल खेलमा आफ्नो काम गर खुलु खुलु।
आया। आमामामा, झन्डै लडेँ यहाँ। कस्तो हुतेर म आउँदैछ थेत। झन्डै लडेँ, झन्डै टाउको जोतेन यार। कस्तो हुतेको त आमामा। के पर्यो? खुचिङ पर्यो रे।
आमा, कस्तो पावर जाँदो रहेछ त्यहाँ। यस्तो हुन्छ र भनेको है, अनि यस्तो हुन्छ भनेर पुरै हुत्तेर चाहिँ आउँदो रहेछ त नि। यताबाट खेलेर त हो क्या हो? हुत्तेर जाँदो रहेछ क्या, सुइँ जाँदो रहेछ। ए, अहिले के हो, अघि त हुत्तेर गएको पुरै यहाँबाट त उयोसम्म। भयो, खेलेको भयो? हँ? खेलेको भयो? खेल्नु खेल्नु म त। यहाँ त यो सबै चुटेको देखेँ नि यस्तो। यहाँ त चुटेको, यो पनि चुटेको छ कि। यहाँ त लड्छ, भुङ हुन्छ यहाँ त। यहाँ त चुटेको छ यस्तो। खेल्नु त। उता मात्रै खेल्नुहुन्छ। पुग्यो होला, खेलेको पुग्यो? अझ खेल्ने? पुगेन खेलेको? यो त हुँदैन, यो त लु, चढ्नु त लु। चढ्नु त लु। हुन्छ त्यहाँ? पुगेन खेलेको? ल त्यहाँ उ त्यो दादा भाँडा खेल्नु लु, लु जानु। ल जानु लु। डर पनि लागेको छ, खेल्नु मन लागेको छ, कस्तो खालको मान्छे हो? डर पनि लागेको छ, खेल्नु मन लाग्यो। ल। यहाँ, यहाँ।
बेसरी नहलाइदिए है भाइ।
ल, उii, ल। उii, मजा आयो। ल। उii, ल। मजा आयो होला होइन? अब सिमजान दाइ फेरि चिल्पिटी खेल्न यहाँनिर अब सुरु भइसकेको छ। ल, ल, चिप्लिनु ल। अङ्कलले समात्छ ल। नडराइ आउनु ल। नडराइ आउनु ल। हँ? कता जाने? यता कि यता? ल आउनु ल। ल आउनु ल। अङ्कलले समात्छ ल। हँ? लड्दैन, अङ्कल छ त, अङ्कल यसरी, यसरी झ्याप्प समात्छ अङ्कलले। ल, अघि जस्तो समात्छ क्या। अङ्कल छोडिदे है। भयो? अब फेरि चिप्लिने? उता कहाँ? उता? उता जाने? त्यहाँ त घाम छ त नि। यताबाट गयो भयो। ल, यिनीहरू ल, कहाँ जानु ल, आउनु। यसले मलाई कता गर्दैन। यसलाई म हिँडाउँछु ल। यसलाई कहाँ हिँड्नु लाग्यो यो? ल, आउनु ल। कहाँ जाने ल? अँ, अभि? अभि? ल, हाम्रो कुद्नु ल। कुद्नु, कुद्नु, अङ्कल छ त यहाँ। चुइ, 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 चुइ। हेर, मान्छेभन्दा ठुलो बाटो छ यहाँ अनि। ल, अब यो उकालो चढ्नु ल। चढ्नु ल उकालो। हैँसे, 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 हैँसे। ल, चढ्नु ल। कुद्नु ल, कुद्नु। ल, ल, ल। अङ्कल, अङ्कल। ल, कहाँ जाने ल? त्यहाँ त बन्द छ, त्यहाँ बन्द छ त्यहाँनिर। ल, आउनु ल, आउनु। ल, यहाँ त चौतारो पुरै, यो त पुरै काटेर सबै खत्तम पारेर, खुइले पारेर रहेछ। यहाँ पनि आधी हाने हो क्या अरे। ल। ल, ल, अब यहाँ मानेमा चाहिँ, ल, कहाँ जाने ल, हिँड्नु त ल। कहाँ जाने भने यहाँ चाबी लगाएको थिएन त्यत्रो मानेमा? चाबी लगाएको थिएन? कसरी जाने? चाबी लगाएको त खोइ, चाबी खोइ? यहाँबाट छिर्छ? यो पलबाट छिर्छ? यो पलबाट छिर्छ त, यो पलबाट? यो पलबाट छिर्छ त। अनि? खोइ त चाबी? चाबी खोइ? चाबी? दिदीसँग त कहाँ छ चाबी? यो त अर्कै मान्छेको हो। यो त अर्कै मान्छेको हो। यो हाम्रो हो त? यो त हाम्रो त होइन नि त नि। चाबी खोइ त? चाबी चाहियो, चाबी छैन। अनि? अनि यो चाबी खोइ त, यो चाबी, यो चाबी, यो कसरी खोल्ने? अँ, भगवान्। लु ढोग्नु त। लु ढोग्नु त। के छ अरे? दुईटा छ? कहिले देखेको? कहिले देखेको? अस्ति? कतिवटा छ अरे? दुईटा भगवान् छ? कत्रो कत्रो छ? ठुल्ठुलो? आमा। ठुल्ठुलो छ? कत्रो छ र भगवान्? ठुलो छ है? आमा। चार पाँचवटा छ? को को आएको थियो यहाँनिर हेर्न? भगवान् हेर्न को को आएको थियो? हो? मम्मीहरू आएको थियो?
आमा पूजा गरेको हो? कत्रो ठुल्ठुलो छ कि सानो सानो छ? ठुलो ठुलो। आमा उयो भित्र हो? आमा हेऱ्यो त्यो भगवान्ले के भन्दैन? के भनेन? ठुल्ठुलो रहेछ है। आमा नाक कत्रो रहेछ नाक? यत्रो छ नाक पनि। आमा अनि आँखाहरू, यो आँखा कत्रो छ? आँखा नि ठुलो रहेछ। अबे ठुल्ठुलो छ है। आमा यो भित्र पसेको हो। अनि त्यो डराउँछ कि डराउँदैन रहेछ? अबे हो र, मान्छे टन्नै थियो यहाँ, टन्नै थियो मान्छेहरू भने यहाँ चिमदान पनि आएको थियो। त्यसो भए भगवान् देख्यो है, ठुल्ठुलो छ, ठुलो ठुलो। कतिवटा छ अरे? आमामा यस्तो छ, चार चार तिन तिन छवटा।
यत्रो आँखा पनि यत्रो।
ठुल्ठुलो थियो है। आमा अब अहिले छिर्ने त खोइ त चाबी लाख यहाँनिर यस्तो चाबी कसरी खोल्ने त? अब खोल्नै मिल्दैन यहाँ। ऊ दिदीले के अरे ताला पुऱ्याइदिनु। हँ, माथिबाट जाने, माथिबाट जाने स्पाइडरम्यान हो र? स्पाइडरम्यान त यहाँ मात्रै छ। अनि ल उड्नु त एकचोटि, उड्नु त स्पाइडरम्यान जस्तो उडेर जानु त एकचोटि। यसो चढ्नु नि यहाँनिर। ओ आमामामा हेर कस्तो मजाले भनेको, यहाँ टेक्नु यहाँ टेक्नु यहाँ टेक्नु। आमा त्यसरी जानु पर्यो। अँ ल त्यसरी जानु सक्छ, उडेर जानु सक्छ भनेपछि भगवान् तिन तिनवटा, यतिवटा भने छवटा भयो त नि। आमामामा ठुल्ठुलो कि सानो सानो? यत्रो यत्रो भगवान् कि ठुल्ठुलो? अनि भगवान् कत्रो ठुल्ठुलो थियो? ठुल्ठुलो। आमामा सिमरान भन्दा ठुलो थियो। आमा कति एउटा मात्रै? यत्रो। आमामा कतिवटा भयो खोइ देखाउनु त। आमा 1 2 3 4 5 6वटा भयो त। आमामा ठुल्ठुलो थियो है। अब के गर्ने, अब कता जाने अब हामी?
हामी यताबाट जाने।
यताबाट कता? माथिबाट? उयो माथिबाट, माथिबाट को चढ्ने त अब? स्पाइडरम्यानको लुगा त आफैले आफै चढ्नु पर्यो अब। यहाँ फुत्ता चढ्नु सक्छ? सक्दैन त। त्यही हो ल, अब हामीले त्यहाँनिर बजारले एकछिन रमाइलो गरेर चाहिँ अब निस्किनु लाग्नु पर्ने हुन्छ। अँ बजार जस्तो हो। अब खेलेको पुगेको हो? हँ पुग्यो? ऊ दिदीहरू त हेर, दिदी कसरी मैले कुदेको फिल्ली। ल जाऊ, ल हिँड। त्यही हो त। ल अघि चाहिँ एकछिन पार्कमा घुमेर चाहिँ अनि घरमा आएर खानासाना खाएर एकछिन रेस्ट गरेर बसियो। अनि त्यसपछि यो चाहिँ एकछिन सुतेको थियो। अनि सुतेर उठ्ने बित्तिकै चाहिँ यति ल्याङ गरेको, यति ल्याङ गरेर रुको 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 भाउजूलाई चाहिँ अब हुन्छ नि त एकछिन पनि रेस्ट गर्नु दिएन यसले, रुकेर अब जति फकान नमान्ने। म पनि एकछिन सुतौँ भनेर लागेको थियो। यो रुको रुको गरेर दिमाग खराब भएर त यसलाई लिएर फेरि अलिक घुमाउनु लिएर हिँडिरहेको छु। ल अब के गर्नु त, अब अति नै जे गर्दा पनि मान्दैन, जति फकाउँदा पनि मान्दैन। अनि त्यस भएर अब अति भयो भने स्कुटीमा हालेर अब लिएर हिँडेको। अब तर जाने चाहिँ कहाँ भनेर टुङ्गो छैन, त्यही पनि लिएर चाहिँ हिँडिरहेको छु म। यस्तो तातो घाम चाहिँ, त्यही भएर चाहिँ एकछिन अब यहाँ त लास्टै औडाको घाम भयो भनेर चाहिँ अनि यहाँ आएर चाहिँ एकछिन शीतल मेला राखेको कि यसलाई चाहिँ रेस्ट दिएको एकछिन। अब यसलाई डिसिजन गर्नुपर्छ कहाँनिर जाने भनेर है त। ल ल छोरो भन्नु त कता जाने अब? तलतिर उता घुम्न जाने कि घरतिर जाने? तलतिर जाने कि घुम्न जाने? तलतिर जाने, घरतिर चाहिँ नजाने होइन त? तलतिर जाने हो कि घरतिर जाने? तलतिर जाने। अनि तपाईँको पाराले त म त अब काठमाडौँ पुग्छ त तलतिर तलतिर गयो भने त। अनि कि घर फर्क्यौँ ल? घर नफर्किने, तलतिर जाने। कुन ठाउँ जाने? कुन ठाउँ जाने? कहाँ? हँ? कहाँ? सिगान आयो, सिगान पुस्नु पऱ्यो है अङ्कल, सिगान पुस्छ पख। मैले रुमाल बोकेको छैन, ल म पख पुग्छु। सो त्यही हो त। ल अब यसलाई लिएर त अब जानुपर्ने त कहाँ जाने भनेर थाहा छैन यार। कहाँ लाने यस्तो तातो घाममा यसलाई? धन्य यहाँ छारी भेटेर एकछिन यसलाई रोकाएर यसो गफ गरेर बस्यो। अब टाइम पास त गर्नु पऱ्यो। अब घरमा लग्यो भने फेरि यसले यस्तो ल्याङ गर्छ, त्यही भएर भाउजूलाई केही गर्नै दिँदैन कि, अति दुःख दिन्छ। त्यही भएर यसलाई लिएर मैले हिँडेको। ल त्यसो भए तलै जाने छोरो। ल राम राम, यसले मलाई त ल नसक्ने भयो। ल त्यही हो त है, अब कहाँ कहाँ जाने हो, अब कता कता पुग्ने थाहा छैन। त्यही हो त। ल अब हिँडिरहेको छु, अब कहाँ कहाँ पुग्ने थाहा छैन। अब यसलाई अहिले घर जाउँ भनेर मान्दै मान्दैन, त्यही भएर अब यसको लागि भने तातो घाममा हिँड्नुपर्ने हुन्छ। ल अब यसलाई चाहिँ अनपन घुमाउने, अलिक जहाँ शीतल भएर त्यहाँ रोकाउँदै गफ गर्दै बस्नुपर्ने हुन्छ। ल है, सरासर जाने हो। ल सो त्यही हो। ल अहिले चाहिँ मैले आगो बगैँचातिर लिएर आएको छु। ल बाटो त्यहाँ छ, मैले यो भित्र हाल्दै कि। ल कहाँ जाने? माथि जाने? आगो बगैँचामा जाने रुखमाथि? हँ, ऊ चाबी पनि आफैले खोल्छ अब त। आमामामा यस्तो बाटो भइसक्यो। हँ, कहाँ जाने? यो माथि जाने हो चढ्नलाई? यो रुखमा जाने चढ्न? हँ, रुखमा चढ्ने? चढ्ने सक्छ? सक्छ के जे कुरो सोद्धा नि सक्दैन चाहिँ भन्दैन, खालि सक्छै भन्छ है। फेरि नसक्ने चिजहरू चाहिँ फेरि गरौँ भन्दाखेरि हुन्छ भन्छ, अनि आफूले सक्ने चिजहरू भन्यो भने चाहिँ फेरि मान्दैन फेरि, त्यस्तो चाहिँ होइन। बाटो छ नि मान्छे त, के बत्ती बालेको? अब के गर्ने भने अब तपाईँ यहीँ बस्नु, अङ्कल घर जान्छ ल। तपाईँ यहाँ आप टिप्दै बस्नु न, अङ्कल एकछिनमा आउला नि त, एकछिनमा यसो घर गएर है। ल अङ्कल जान्छ, तपाईँ यहाँ बस्नु ल। अङ्कल पनि सँगै जाने? अङ्कल सँगै जाने हो? जानुपर्छ एकछिन शीतलमा बस्छु अनि मजाले जानुपर्ने हुन्छ ल। अब अहिले यसलाई घर लगाएर के गर्नु, फेरि न्याउ न्याउ गर्नु थाल्यो भने फेरि यस्तो झ्याउ हुन्छ होइन। त्यही भएर यसरी मजाले यहाँनिर ड्राइभर दाइ कस्तो छ मोटरसाइकल? मरि मरि थिचेछु अघि मैले त थिच्न सिकाएको थिएँ, अहिले फेरि मरि मरि थिचेछु। ब्रेक नसमाते त हुँदैन नि त भुन्टो, यो ब्रेक समात्नुपर्छ त्यो त, अनि मात्रै हुन्छ। ब्रेक नसमाते स्टार्ट हुँदैन। ल ब्रेक ल स्टार्ट गर्नु त। ल त्यहाँ थिच्नु त, त्यहाँ थिच्नु न। अघि मैले कहाँ थिच्नु भने त्यहाँ थिच्नु, थिचिरहनु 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 न, थिचिरहनु थिचिरहनु। भयो, बिग्रिन्छ, गर्नुहुन्न ल, बिग्रिन्छ। हस्, बिग्रियो भने फेरि गर्नु हुँदैन भने फेरि एक कुरा गर्छ फेरि। उह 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 उह। हेर गऱ्यो एक करो। ल अब एकछिन बगैँचामा मजाले शीतलमा बसौँ, त्यसपछि अनि अङ्कलसँग जानु। हँ, के भएको? खोइ भएको? ल गर्नु ल। थिचिरहनु थिचिरहनु ढाम्न यसो थिचिरहनु भयो। अँ फेरि अहिले बटार्दैन फेरि सुत्दै जान्छ फेरि। ल अब स्टार्ट गर्नु ल फेरि।
सो त्यही हो त। ल अब म चाहिँ सुत्नु लाग्यो। आजको भिडियो चाहिँ यति नै भयो। के कस्तो लाग्यो हजुरहरूले यसो प्रतिक्रिया दिनु होला, आफ्नो मनमा लागेको कुराहरू भनिदिनु होला। सो त्यही हो त। ल यति भन्दै आजको भिडियोमा यहीँ यस्तै गरिदिन्छु र फेरि भोलि न्यू डे न्यू भ्लगको साथ हजुरहरूको माझमा फेरि उपस्थित हुनेवालामा छु म है त। ल यति भन्दै आजको भिडियोमा यहीँनिर स्थगित गरिदिन्छु। Bye bye, love you all.